दाहिनेतर्फ बन्दै गरेको सेराटन होटल देख्न सकिन्छ। अनि त्यस्तै गरेर यता अगाडि यो ठमेल जाने मुख्य बाटो सडक हो, अगाडि गेट देख्न सकिन्छ भने अब म यसरी यो बाराही होटल हुँदै र दाहिनेतर्फको सडक पारीको सेराटन होटल बन्दै गरेको सेराटन होटल अगाडि तपाईँ हामी यसरी जाँदै गर्दा यो ठमेल जाने मुख्य सडक हो भने ठ्याक्कै पारिपट्टि the garden dreams रहेको छ। तपाईँ हामी देख्न सक्छौँ the garden dreams यो काठमाडौँ उपत्यकाभित्र रहेको पर्यटकीय सूचीमा रहेको प्रमुख स्थानमध्ये यो the garden of dreams भन्न चाहन्छु। अब यसभित्र प्रवेश गरौँ है त, कस्तो के रहेछ, नयाँ गेट बनिएको रहेछ अहिले। यहाँ प्रवेश गर्दा गर्दै यस्तो धाराहरू देख्न सकिने रहेछ। अनि यतापट्टिको यस्तो किसिमको चित्रण गरिएको सुन्दर दृश्य देख्न सकिन्छ भने यसरी अगाडि यो the garden of dreams देख्न सकिन्छ। यहाँ टिकट लिनुपर्ने रहेछ। अब टिकट लिएपछि म भित्र प्रवेश गर्न चाहन्छु। हजुर, टिकट लिइसकेँ त, हस् धन्यवाद। ठ्याक्कै टिकट काउन्टर अगाडि तपाईँ हामी दृश्य देख्न सक्छौँ, यस्तो सुन्दर दृश्य रहेछ। अब यसरी अगाडि बढौँ, बस्ने फलाइचाहरू देख्न सकिन्छ भने अब यसरी यो दृश्यहरू देख्दै हेर्दै अगाडि बढौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी म अगाडि बढिरहेको छु, यहाँको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। यहाँ फुलहरू रहेछ अगाडिपट्टि यसरी रोपिएको। मेलैमारी हेर्दै जाउँ, सम्पूर्ण दृश्यहरू हेर्दै जाउँ अगाडि, यसरी हेर्दै हेर्दै अगाडि बढौँ। कस्तो किसिमको के छ कसो छ हेर्नु होला। यो पर्यटकहरूको रोजाइमा रहेको र नेपालको पर्यटकीय सूचीमा पनि परेको यो घुम्ने गन्तव्य स्थल, प्रमुख गन्तव्य स्थल हो। त्यसैले हामी वरिपरि घुमौँ भन्न चाहन्छु। यतापट्टि यस्तो रहेछ, यहाँ बसेर खाना पनि मिल्ने रहेछ, केही ल्याइएको खण्डमा बस्ने पनि छ, टेबल कुर्सीहरू। मासतिर रेस्टुरेन्ट रहेको रहेछ बस्ने खाने। यहाँ यस्तो किसिमको गमला देख्न सकिन्छ, सुन्दर गमला, यसरी फुल रोपिएको छ। यो बत्तीहरू यसरी जडान गरिएको छ भने तपाईँ हामी देख्न सक्छौँ। यसरी माथिबाट चाहिँ रेस्टुरेन्टमा बस्न सकिन्छ खाना पिउनुको लागि भने यतापट्टि हामी जाउँ, यता यस्तो छ, फुलहरू यसरी रोपिएको छ, सुन्दर पारिएको छ। रुखहरू, बगैँचाहरू, बोट बिरुवाहरू यसरी रोपिएको छ, सुन्दर पारिएको छ। यहाँ फोटो खिच्नेहरूको लागि, फोटो सेसनको लागि र विभिन्न भ्यू लिनको लागि थुप्रैजना साथीभाइहरू, इष्टमित्रहरू आउनु भएको देख्न सकिन्छ। सुन्दर बिल्डिङ रहेछ यतापट्टि। त्यो सुन्दर बिल्डिङ अगाडि तपाईँ हामी देख्न सक्छौँ यहाँ मूर्ति स्मारिका देख्न सकिन्छ। Lakshmi, the goddess of wealth and abundance भनेर लेखिएको छ, तपाईँ हामी देख्न सक्छौँ। शङ्ख देख्न सकिन्छ, लक्ष्मीले पैसा समातेर माथि फुल समातेको दृश्य देख्न सकिन्छ भने अब यतापट्टि हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्य रहेछ भने हामी अब यो दृश्य हेर्दै फेरि अर्को पाटातिर हामी जान सक्छौँ। यो तपाईँ हामी देख्न सक्छौँ, यो पश्चिमतर्फको भाग हामीले हेरिरहेको दृश्य हो, यस्तो छ।
यसरी बस्ने ठाउँ, सुन्दर बस्ने ठाउँ, टेबल कुर्सीहरू राखिएको छ। अब यसरी अगाडि बढौँ, यता कस्तो छ हेरौँ है त। ल यस्तो सुन्दर बनाइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अब यता तलतिर अलिकति ओर्लौँ, दुबोहरू रोपिएको छ। हामी पश्चिमतर्फको भागमा छौँ। यो पारिपट्टिको बिल्डिङ केशर महल हो। केशर महलमा अहिले केशर पुस्तकालय रहेको छ। त्यस्तै गरेर यता पानीको फोहरा देख्न सक्नुहुन्छ। The garden of dreams, हामी अगाडि छौँ। हामी भित्रको इनसाइट स्टोरी हामीले हेरिरहेको छौँ, भ्रमण गरिरहेको छौँ। The garden of dreams, स्वप्नकी रानी यो स्वर्गदरी। पारिपट्टिको बनिरहेको सेराटन होटल हो, देख्न सकिन्छ भने। अब यहाँ भित्र चाहिँ केशर ग्यालरी रहेछ। केशर ग्यालरीभित्र प्रवेश गर्ने मुख्य द्वार हो भने यता गार्डनबाट प्रवेश गर्ने, तर अर्को गार्डन भित्रबाट प्रवेश गर्ने यो द्वार हो भने उता केशर महलको अगाडिको पूर्वतर्फको यो गार्डनदेखि पूर्वतर्फ मुख्य द्वार छ, मुख्य ढोका। यसरी बनाइएको छ, कलात्मक पौराणिक ऐतिहासिक हिसाबले बनाइएको देख्न सकिन्छ। यो ढुङ्गाको तपाईँ हामी देख्न सक्छौँ, यसरी बस्न सकिने यो फलाइचा जस्तो देख्न सकिन्छ भने यता अगाडि यसरी
12-13 बजीसम्म
यो पात राखिएको छ, यो
त्यहाँ केटाबाट 10 तोला आउँछ अनि
सानो सानो पोखरी जस्तो ढुङ्गाको वरिपरि पानी राखिएको छ भने यहाँ यसरी कमलको पात जस्तो देख्न सकिन्छ, तर के को पात हो छुटाउन सकिनँ। यसरी घुम्दै बाहिर निस्किनु पर्ने रहेछ। यस्तो एक प्रकारको फुलहरू देख्न सकिन्छ, छुट्टै प्रकारको सुन्दर फुलहरू देख्न सकिन्छ भने यस्तो किसिमको फुलहरू देख्न सकिन्छ। फुलकी खानी यो the garden of dreams भित्रको दृश्य तपाईँ हामी देख्न सक्छौँ। साँच्चैको सुन्दर बगैँचा रहेछ, सपनाको एउटा सुन्दर बगैँचा, सपनाको आफ्नो महल, सपनाको रानी भने जस्तै सपनाको गार्डन, सुन्दर गार्डन देख्न सकिने रहेछ। अब यसरी अगाडि फेरि लाग्छु म। अब उता पारिपट्टि केशर महलको परिसर देख्न सकिन्छ, आँगन, केशर महलको आँगन देख्न सकिन्छ भने यो गेट बन्द गरिएको छ, यो गेट बन्द छ भने हामी यता अगाडि बढ्छौँ। गार्डन अफ ड्रिम्स अगाडि छु म। तपाईँ हामी यसरी भ्रमण गरिरहेको छौँ यो गार्डन अफ ड्रिम्स अगाडि। यस्तो ऐतिहासिक ठाउँ रहेछ, माथिबारो चढेर हेर्न ठाउँ नै।
यहाँ माथि यसरी प्रवेश गरौँ। दाजुभाइ दिदीबहिनीहरू यसो तल माथि गरिराख्नु भएको छ, त्यसैले म पनि यहाँ माथि प्रवेश गर्न चाहेँ। यसरी म माथितिर प्रवेश गरिरहेको अवस्था छ। हो, यहाँबाट राम्रो भ्यू लिन सकिने रहेछ। यहाँबाट राम्रो भ्यू लिने हुनाले यहाँ चढ्नै पर्ने रहेछ है। तपाईँ हामी आउँदाखेरि यहाँ एकचोटि चढौँ र अगाडिको बाराही होटेलको भ्यू लिन सकिन्छ भने यता अगाडि सेराटन होटेल बन्दै गरेको सेराटन होटेलको भ्यू लिन सकिने रहेछ। अगाडिको केशर महलको प्राङ्गणको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने यहाँ आएर अगाडि यसरी बस्न सकिने रहेछ। यसरी बस्न सक्ने फलाइचाहरू देख्न सकिन्छ। अब म यसरी यो माथि एक तला माथि कौसीबाट चाहिँ the dreams of garden, the garden of dreams को वरिपरिको दृश्य तपाईँ हामी यसरी देख्न सकिने रहेछ। अब फेरि म तलतिर ओर्ले तपाईँ हामी देख्न सक्छौँ यो सुन्दर बगैँचा the garden of dreams अगाडि हामी घुमिरहेको छौँ। फेरि अब म यता यो भित्रको गेटबाट बाहिर निस्किँदै अब यो बाहिरको दृश्यहरू लिन चाहन्छु। अब यो झनै अगाडि यहाँ आइपुग्यो। अगाडिको यो पोखरी अगाडि सानो सानो पोखरी अगाडि हामी आइपुग्नै लाग्यौँ। यहाँ यस्तो सुन्दर दृश्य देख्न सकिने रहेछ। मुख्य दृश्य चाहिँ यहाँ रहेछ है, तपाईँ हामी देख्न सक्छौँ। मुख्य थलो, मुख्य ठाउँ the garden of ड्रिम्सको मुख्य सुन्दरता चाहिँ यहाँ रहेछ। एउटा पोखरी पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो पात कमलको पात जस्तो छ, तपाईँ हामी छुट्याउँ है, कमलको पात जस्तै देखिन्छ। तपाईँ हामी यो पोखरीलाई एकपल्ट फन्को मारौँ। यो फन्को मारेर, यो पोखरीलाई फन्को मारेर एकपल्ट यहाँको दृश्य देख्दै दृश्यावलोकन गर्दै अन्य क्षेत्रतिर हामी लाग्छौँ। अहिलेलाई चाहिँ यो पोखरीलाई म घुमिरहेको छु वरिपरि लाउँदै। पोखरीको साथसाथै यता वरिपरिको दृश्यहरू पनि यस्तो छ। हामी यसरी यो पोखरीतर्फ वरिपरि लाउँदै गर्दा अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू यस्तो देख्न सकिन्छ। सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ। यहाँ एउटा सिँढी रहेछ, मजाको सिँढी। अहिले फर्किँदाखेरि त्यही सिँढी भएर फर्किनु पर्ला। अहिलेलाई चाहिँ यतातिरको दृश्य, पूर्वतर्फको दृश्य हामी हेरौँ। The garden of dreams को अगाडिको दृश्यहरू हेर्दै हामी यता पूर्वतर्फको दृश्यतर्फ हामी लागिरहेको छौँ। यता अगाडिको आँगनतर्फ यो बगैँचाको यो पूर्वतर्फको वरिपरिको आँगनहरू हेर्न गइरहेको छौँ। यो चाहिँ निगुरे जस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। अब यतापट्टिको फुलहरू यस्तो छ। यसरी बस्ने ठाउँहरू राम्रो बनाइएको छ। शीतलमा, शान्त वातावरणमा, हेल्दी इन्भाइरोमेन्टमा बस्न सकिन्छ। हेल्थ is wealth अवधारणा कायम गरिएको छ। फुलहरू यस्तो सुन्दर फुल फुलाइएको छ भने अब यतापट्टि पनि यसरी बस्ने ठाउँहरू रहेछ। शीतल हावा खाँदै बस्ने ठाउँ। अब यता हेरौँ, अगाडि हेरौँ। यता रेस्टुरेन्ट रहेछ, तपाईँ पनि देख्न सक्छौँ। अब रेस्टुरेन्ट खाना पिउनुको लागि राम्रो व्यवस्था, खाना पिउनको लागि चाहिँ राम्रो व्यवस्था रहेछ। विशेष किसिमको पर्यटकहरूको लागि र स्थानीय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सबैलाई हुने खालको होटल देख्न सकिन्छ, यो रेस्टुरेन्ट देख्न सकिन्छ भने। अब म यसरी फेरि यता लागेँ, यो पूर्व हुँदै दक्षिणतर्फ लाग्दैछु। यो अब अहिले चाहिँ हामी पूर्वतर्फको सिन हो, पूर्वतर्फको भ्यू। पूर्वतर्फको भ्यू तपाईँ हामी देख्न सक्छौँ। यसरी यहाँ पानी बगिरहेको छ, धारा कलकल पानी, माछा पनि रहेछ गोल्डेन फिस देख्न सकिन्छ। तपाईँ हामी गोल्डेन फिसहरू देख्न सक्छौँ भने हामी यसरी पूर्व हुँदै दक्षिणतर्फ लागिरहेको दृश्य हो। जताततै धाराहरू छ, यता रेस्टुरेन्टबाट धाराहरू बगिरहेको छ। पर्यटकहरू थुप्रै मात्रामा आउनुभएको छ घुम्न फिर्नको लागि। यता अर्को रेस्टुरेन्ट रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ बस्ने ठाउँ रहेछ, सिंहासन जस्तै बस्ने ठाउँ तपाईँ हामी देख्न सक्छौँ। यहाँ आएर बस्न सकिन्छ। तल मुनिबाट पानी यसरी राखिएको छ, सानो सानो पोखरी जस्तो कुण्ड जस्तो पारिएको छ भने माथिबाट यसरी सिंहासन जस्तै, राज सिंहासन जस्तै बस्ने ठाउँ बनाइएको रहेछ, फलाइचा जस्तो। तपाईँ हामी देख्न सक्छौँ। यो रेस्टुरेन्टको पत्र पत्रिकाहरू, मेनुहरू, टुरिस्ट गाइडहरू पनि देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी रुखहरू यसरी झाँगिएका छन्, सुन्दर पारिएको छ। हामी यो the garden of ड्रिम्सको ठ्याक्कै दक्षिणतर्फ छौँ हामी। पौराणिक काठ देख्न सकिन्छ हामी। यहाँ लेखिएको छ, before its replacement with a steel girder in 2001 भनेर लेखिएको छ। This बिम, यो काठको बिम हो। यो पौराणिक ऐतिहासिक काठको बिम देख्न सकिन्छ, जहाँ हामीले अहिलेको मोडर्न यो स्टिल कङ्क्रिटबाट बनाइएको बिम बन्नुभन्दा अहिले अगाडिको यो बिम हो, काठको बिम। तपाईँलाई देखाएँ भने यता रेस्टुरेन्ट आँगन, यो बस्ने खाने पिउने टेबल कुर्सीहरू देख्न सकिन्छ भने अब यसरी हुँदै म यता गएँ। अब यो दक्षिणतर्फको भाग हुँदै म यता बिचको भागतिर अगाडि बढेँ है। अगाडि यसरी बढ्दैछु म बिचको भाग। यो चाहिँ के हो? यो मुसा जस्तो छ। ओहो, नजिकै भाग्दैन त यता मुसा, नटेर्नै भइसकेको रहेछ। यो के हो? यो मुसा लोथर्के पनि होइन। ल यस्तो यस्तो सानो सानो चराचुरुङ्गीहरू जनावरहरू पनि देख्न सकिन्छ। अब यता अगाडि बढ्दै जाउँ। हामी सेन्टर पोइन्टमा आएको छौँ। हामी मुख्य the garden of ड्रिम्सको मुख्य भागमा छौँ अहिले हामी। उता पूर्वतर्फको दृश्य तपाईँ हामी यसरी देख्न सकिन्छ भने उत्तरतर्फको दृश्य हामी यसरी देख्न सकिन्छ। उत्तरतर्फको दृश्य हामी यसरी देख्न सकिन्छ भने हामी पूर्व हुँदै यता दक्षिणतर्फको दिशाहरू हामी हेऱ्यौँ। अब त्यस पछाडि हामी यहाँ बिचको भागमा हामी छौँ। बिचको भाग यस्तो रहेछ। यहाँ अगाडि यसरी सिँढी तै तै बनाएको छ, यो पत्रे चट्टान जस्तै तलै तल बनाइएको छ सिँढी, साना साना सिँढी, अनि फराकिलो हिँड्ने ठाउँ बनाइएको छ। दुबोहरू यसरी रोपिएको रहेछ, चिटिक्क पारिएको रहेछ। म यसरी यो हिँड्ने पैदल बाटो हिँडिरहेको छु यो सुन्दर बाटोमा। ल यसरी यहाँ सुन्दर ठाउँमा सुन्दर मान्छेहरू सुन्दर वातावरणमा हामी राम्रो फोटोहरू लिन सकिन्छ। फोटो खिच्ने साथीभाइहरूको पनि त्यत्तिकै भिड देख्न सकिन्छ भने अब यसरी हामी यता दक्षिणतर्फको दृश्यहरू यसरी देख्दै गर्दा अगाडिको भागहरू यसरी देख्दै गर्दा माथि ग्रीष्म भनेर लेखिएको छ। अगाडिको यो एउटा हेरौँ, यो घरमा ग्रीष्म भनेर लेखिएको छ। यसको अर्थ के होला यो बुझ्नै बाँकी छ। तर यो ग्रीष्म मुनि चाहिँ तल यसरी बस्ने कुर्सीहरू राखिएको छ भने अब यता बाँकी छ। अब ठ्याक्कै यहाँ बाँकी रहेको, घुम्न बाँकी रहेको चाहिँ यो सेन्टर पोइन्ट, यो सेन्टरमा यसरी फुल राखिएको छ भने तल गमलामा तपाईँ हामी देख्न सक्छौँ गमला माथिबाट यसरी फुल, अनि वरिपरिको यसरी दुबोमा हिँड्ने बाटो बनाएर चाहिँ सिँढीहरू बनाइएको छ। गोल चक्कर आकारको यो ठाउँ छ भने अब यसरी तलतिर जाने ठाउँ रहेछ, यो जाने ठाउँ छ। अब म यसरी तलतिर यो कमलको फुल पातहरू जस्तो देखिएको छ। यसरी पानी राखिएको छ, जल क्षेत्र देख्न सकिन्छ, माछाहरू पनि हुन सक्छ। अब यहाँ डोरीले बाँधिएको छ, जान नमिल्ने छ। अब उता फन्को मारेर यहाँ भित्र म प्रवेश गर्न चाहन्छु। अब तपाईँ हामी चाहिँ यताबाट यसो लागौँ, यताबाट म जान बाँकी ठाउँ चाहिँ यता रहेछ, यता पारिपट्टि म यसरी यताबाट जान चाहन्छु। अब यसरी म अगाडि बढेँ। यसरी अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। अब म यता लागेँ, तपाईँ हामी देख्न सक्छौँ यसरी यो गोलो गेट हुँदै यता घुम्न बाँकी छ। तपाईँ हामी यता घुम्न बाँकी छ, यो घुम्न चाहिँ नछोडौँ, मेलै मारी घुमौँ। यस्तो रहेछ, यहाँ प्रवेश गर्न मिल्ने रहेछ, किनभने यहाँ फोटो खिचिरहेको नानीहरू देख्न सकिन्छ। त्यसैले म यहाँ भित्रबाट हिँडेँ। अब यहाँ दुबोमा हिँड्न त नमिल्ने होला, तर पनि म हिँडिरहेको छु। यता बाँकी थियो यस्तो यस्तो गमलामा फुलहरू रोपिएको छ। अब यहाँ हिँड्न बाँकी, यो ठाउँ चाहिँ घुम्न बाँकी थियो। अब म यसरी घुमेर देखाउन चाहन्छु। यस्तो रहेछ ल, तपाईँ हामी देख्न सक्छौँ। यो कैँची देख्न सकिन्छ, यो चाहिँ दुबो काट्ने कैँची हो। ल यस्तो वरिपरि चाहिँ नै यो पानीलाई चाहिँ तपाईँ हामी वरिपरि देख्छौँ। यहाँ सिसाले बारिएको रहेछ, यो वरिपरि नै छ। गोलो आकारमा, पृथ्वीको आकारमा यो ठाउँ बनाइएको छ भने तलबाट यो जल पनि वरिपरि यो पानी यसरी पोखरी जस्तो गोलाकार आकारमा बनाइएको रहेछ। अब म यसरी यो the garden of dreams को वरिपरिको सम्पूर्ण दृश्यहरू देखाउँदै अब यता बाहिरतर्फ जाने यो पश्चिमतर्फको दिशाहरू तपाईहरुलाई देखाउँदै, यो पश्चिमतर्फको दिशा हो, पश्चिमतर्फको दिशाहरू देखाउँदै म अब यो दक्षिणतर्फबाट बाहिरिनु पर्ने ठाउँ रहेछ। अब त्यसैले म यो कागहरू पनि देख्न सक्नुहुन्छ, यहाँ चराचुरुङ्गीहरू पनि देख्न सकिन्छ, किनभने यहाँ सुन्दर ठाउँ छ यो गार्डन अफ ड्रिम्स। किनभने यो चराचुरुङ्गी, जनावर, मानव सबैले मन पराएको ठाउँ। अब यहाँ लेखिएको छ स्फिन्क्स, तपाईँ हामी देख्न सक्छौँ। In Egyptian myth a sphinx has the body of a lion and either a human face भनिएको छ। यो तपाईँ हामी देख्न सक्छौँ। यो चाहिँ इजिप्टियन माइथ बनिएको छ। अब तपाईँ हामी यो चित्र यस्तो देख्न सक्छौँ भने अगाडिपट्टि यस्तो सुन्दर बनाइएको रहेछ। ओहो, यहाँ एउटा रहेछ तपाईँको कलात्मक छहारा बनाइएको रहेछ। ल, आर्टिफिसियल झरना तपाईँ हामी देख्न सक्छौँ। The garden of ड्रिम्समा यस्तो किसिमको आर्टिफिसियल झरनाहरू बनाइएको रहेछ। यसरी देख्न सकिन्छ भने यो माथितिर हामी प्रवेश गरौँ है त। दक्षिणतर्फको यो टपमा, दक्षिणतर्फको टप यस्तो रहेछ। दक्षिणतर्फको टपबाट चाहिँ हामी यहाँको दृश्य हामी यस्तो किसिमको देख्न सक्छौँ। यहाँ बस्ने ठाउँ पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अब यहाँको यस्तो दृश्य यो रुफटपबाट चाहिँ, यो माथि छतबाट चाहिँ यो दक्षिणतर्फको बिल्डिङको सानो एउटा घरको एक तला माथिबाट चाहिँ यहाँको दृश्य यस्तो किसिमको देख्न सकिने रहेछ। सानो ठाउँमा पनि विभिन्न किसिमले कलात्मक, ऐतिहासिक, पौराणिक हिसाबको कुराहरू पनि समेटेको छ भने मोडर्न आधुनिक चिजहरूले पनि सिँगारिएको रहेछ। यो ठाउँ अति सुन्दर ठाउँ रहेछ। यो नेपालकै एउटा सुन्दर बगैँचा र सुन्दर ठाउँमध्येको एक भन्नुपर्छ, किनभने यो नेपालको पर्यटकीय स्थल घुम्न लायक क्षेत्रको प्रमुख सूचीमा परेको यो the garden of ड्रिम्सको अगाडि छौँ। तपाईँ हामी यसरी देख्न सक्छौँ यो the garden of dreams ठ्याक्कै अगाडि हामी यसरी यहाँ भ्रमण गरिरहेका छौँ, यहाँ घुमिरहेका छौँ। यस्तो सुन्दर ठाउँ, सुन्दर दृश्य देखाउँदै the garden of ड्रिम्सको वरिपरिको दृश्य अवलोकन गराउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।